सरकारले संविधान त मंगलबार आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। यस प्रयोजनको लागि दिउँसो 1 बजे बस्ने गरी संघीय संसदको संयुक्त बैठक आह्वान गरिएको छ। तर दलहरूबीच सहकारी ठगीमा संसदीय छानबिन समिति गठनको कार्यादेश टुङ्ग्याउने विषयमा सहमति नजुट्दा बजेट प्रस्तुत कार्यक्रम समेत अवरोध हुने देखिएको छ। त्यसो त नेपाली कांग्रेसले झण्डै 3 महिना यता यही विषयलाई लिएर सदन अवरोध गर्दै आएको छ। बजेट अगावै सदन खुलाउने भन्दै सत्ता र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरू सोमबार दिनभर छलफलमा जुटे पनि सहमति जुट्न सकेन। उल्टै कांग्रेस र एमाले नयाँ नयाँ बखेडा झिकेपछि हुन लागेको भनिएको सहमति समेत भाँडिएको छ। बालुवाटारमा बसेको बैठकमा एमाले आफ्ना अध्यक्षमाथि कांग्रेसले तथ्यहीन आरोप लगाएको भन्दै लिखित रूपमा क्षमा याचना गर्नुपर्ने माग अघि सारेको थियो। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई टार्गेट गरेर कांग्रेस नेताबाट तथ्यहीन अभिव्यक्ति आएको भन्दै एमालेको आपत्ति रहेको बताए। उनले आधारहीन आरोपबाट कांग्रेस पछि नहटे राजनीतिक प्रतिवादमा उत्रने चेतावनी समेत दिए। पौडेलले शीर्ष नेताको बैठकमा संसदको गतिरोध खुलाउने र संसदीय समितिको कार्यादेशका विषयमा छलफल भए पनि निष्कर्ष निस्कन नसकेको जानकारी दिए। कांग्रेस सहमतिमा पुग्नुभन्दा पनि परिस्थिति बिथोल्न लागि परेको उनको आरोप थियो।
नेपाली कांग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्। अब जहाँसम्म उठेको विषय छ त्यस विषयमा एउटा सार्थक संवादका माध्यमबाट सहमतिमा पुगौँ भन्ने हाम्रो कोसिस छ। कङ्ग्रेस त्यो कोसिसलाई बिथुल्ने काममा उद्धत भइरहेको छ। अहिलेसम्म हामी चाहिँ कुनै निष्कर्षमा पुग्न सकिरहेका छैनौँ।
यता कांग्रेस सहमहामन्त्री जीवन परियारले संसदीय छानबिन समिति गठनका लागि कांग्रेसले राखेको अडान कायमै रहेको बताए। उनले प्रधानमन्त्रीले सहमतिको प्रयास गरे पनि सत्तारूढ दलका अन्य नेताहरू भने समस्या समाधान गर्न उन्मुख नरहेको आरोप लगाए। परियारले लाखौं लाख सहकारी बचतकर्ताको रकम फिर्तालाई पहिलो प्राथमिकतामा राखेको र सहकारी प्रकरणमा संलग्न रवि लामिछाने र गोर्खा मिडियामाथि छानबिन हुनुपर्नेमा आफूहरूको अडान कायमै रहेको बताए।
नेपाली कङ्ग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ।
सदनका दुई ठूला दलको अडानले सहमति भाँडिँदा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र दबावमा परेको छ। बल प्रयोग गरेर नीति तथा कार्यक्रम पास गरे पनि बजेट प्रस्तुत गर्दा पनि सोही शैली अपनाउनु पर्ने अवस्था आए सरकारको कार्यशैलीमाथि नै प्रश्न उठ्ने भए यो दलमा देखिन्छ। प्रतिपक्षी दलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नछोड्ने रणनीति लिएको छ। उता सत्ता पक्षमा भने उनलाई अप्ठ्यारोमा पार्दा सरकार नै अप्ठ्यारोमा पर्ने भयमा छ। यसरी दलहरूले सहकारी छानबिन जस्तो संवेदनशील विषयमा राजनीति मिसाउँदा लामो समय यता सदन ठप्प छ। हुँदाहुँदा यसको असर बजेटमा समेत पर्ने देखिएपछि दलहरू चौतर्फी आलोचित भएका छन्।